आज जानुपर्छ है माल ल्याउनु। अँ, त्यही त भनेको त।
तपाईँले त्यो मिलाउँदैछ नि, मैले के भन्दा।
के? ए, भइहाल्छ, आइज न, बुझिहालेँ, तेरो कुरा मैले बुझेँ नि। आइज।
अरे भाइ, बस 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 भाइ बस।
अरे साथी,
तपाईँ को हुनुहुन्छ हौ?
बस न।
आइज न, बस्न पहिला।
बस न यार।
पहिले यहाँ आइज न, यता यता आइज न, यता हाम्रो कुरा मिलाउनु पऱ्यो नि।
महेश, महेश है, महेश होइन?
हो त।
महेश र बिको, तिमीहरूको मैले उयो पाएँ हो। अनि यहाँ सुन त केटा, हाम्रो बान्डिया।
अँ, बान्डे।
बान्डिया डनले भनेको कि तिमीहरूको के गर्नुपर्छ भन्दाखेरि चाहिँ तिमीहरूले चाहिँ अब तल बच्चाहरू छ अहिले, अब हामी त फिल्डमा निक्लिनु सक्दैन हो। अब तिमीहरूलाई के चाहिन्छ भन् न, होइन?
हामीलाई त मालै चाहिन्छ होइन?
हँ? मालै हो।
हामीलाई यसो कि
मालै हो।
अँ।
दामी दामी आइटम आइटम दियो।
के? आइटम? ए, त्यो त नसुर्ताउ न, तिमीहरू आइटम मालहरू नसुर्ताउ न। तिमीहरूको यो पार्सल गरेको छ नि, यो जुन चाहिँ पार्सल गरेको छ नि आज 1.5 लाख रुपियाँ यो पार्सल गरेको। यो पार्सल तिमीहरूले बेच्छौ नि, मेरो त अलग्गै आइहाल्छ होइन? तर यो पार्सल तिमीहरूले डेलिभरी गरेको खाले 1.5 लाख रुपियाँ ला पकडी।
हामीलाई?
अँ, 1.5 लाख रुपियाँ। तर यहाँ सुन, यहाँ सुन केटा हो, यहाँ सुन भनेको।
अँ, राखिदिइहालेँ हामी। सुन्दैछु, लु भन्नु न।
यो 1.5 लाख रुपियाँ तँले पाउँछस्, पक्रायो भने पनि 1.5 लाख पाउँछस्, पक्रेन भने पनि 1.5 लाख रुपियाँ पाउँछस्। तर यसमा चाहिँ के भनेको, हामी र मेरो र बान्डिया डोन, बान्डिया चिन्छस्, बान्डिया डोन र मेरो नाम चाहिँ आउनु चाहिँ हुँदैन।
चिन्छु, भइहाल्छ,
तर तिमीहरूको खाता छ जुन चाहिँ ब्याङ्क एकाउन्ट, त्यसमा चाहिँ 1.5 लाख रुपियाँ पस्यो।
भइहाल्छ। Okay brother, ओके हो, ओके, आउँदैन आउँदैन, भइहाल्छ, हामी गएको।
ल, तर यसमा चाहिँ हाम्रो नाम आउँदैन है। ल ओके, ल ल, ओके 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 पिको, ल ल, राम्रोसँगले हुनुपर्छ है यो।
जाउँ,
ओके
भइहाल्छ, राम्रोसँगले डन हुन्छ, आइज त, भइहाल्छ हामी।
हेलो, हजुर, ए हजुर, ए हो, ए हस्, हुन्छ हुन्छ, ए हुन्छ हुन्छ हुन्छ, हस्, हुन्छ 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 हुन्छ। सुन त,
हजुर सर।
यहाँ एउटा मैले अहिले भर्खर इन्फर्मेसन पाएँ कि, अहिले मलाई भर्खर फोन आएको थियो हो, यहाँनिर त्यो हाम्रो ड्रग्सहरूको क्या त्यो डिल हुँदो रहेछ यहाँनिर।
हजुर। हजुर।
अन्त अहिले मलाई भर्खर फोन आएको थियो, हामी जानुपर्छ होला हो। अन्त तिमी पनि तयार राख्नु, अहिले हामी एकछिनमा जानुपर्छ।
हजुर।
त्यो मान्छे मैले कन्फर्म इन्फर्मेसन पाएको छु हो, एकदम कन्फर्म भन्दैछ। त्यो मान्छेलाई चाहिँ हामीले पक्रिनै पर्छ बुझ्यो।
हुन्छ।
यहाँ किनकि एकदम बेसी भइसक्यो यहाँ ड्रग्स हो। हिजो अस्ति पनि हामीले यहाँनिर पक्रेको कति भयो थाहा छ होला तिमीलाई, थाहा छ?
अँ, त्यो चाहिँ हो। त्यो चाहिँ हो।
हँ, कति भयो? हप्ता दिन पनि भएको छैन हो। अब अहिले पनि भर्खरै मलाई फोन आएको थियो कि हामी जानुपर्छ, यहाँ बेसी भइसक्यो ड्रग्सको कि, हामीले पक्रिनुपर्छ कि, तिमी रेडी बस्नु ल।
हुन्छ। हुन्छ।
ओके।
ए, फोन हिर्काइदिउँ है केटाहरूलाई।
भन अन्त।
हेलो, कहाँ छस्? यहाँ खोप्चीमा छु, खोप्चीमा आइज न, खोप्चीमा। तर सुन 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 न, सुन सोम, क्यास चाहिँ लिएर आइज है ल, माल रेडी छ होइन? ल सोम, ल छिटो खोप्चीमा आइज ल सोम। भाइ के ढिलो आएको तिमीहरू चाहिँ? माथि इन्कम बोकेपछि त अन्त रिक्स हुँदैन।
यहाँनिर आउँदा यसो पैसाहरू म्यानेज गर्नु पऱ्यो, ल्याएँ नि, ल्याएँ नि।
ल्यायौ ल्यायो, लु लु, गरिहाल गरिहाल गरिहाल, डल्लै छ होइन?
खोइ दा, सबै ठिकै छ है?
ल ओके ब्रदर, ओके ल।
साला यो के हो?
हजुर, यो के हो, के हो सर?
यो के हो?
मेरो ब्रेकफास्ट हो
साला तोहरू हो बिगार्ने?
मेरो। नो, म त सरी, मेरो अहिले बेलुकाको।
तँ यो रहेछ, योहरूलाई चाहिँ तोहरूलाई
के भन्नुभएको?
यो बिगार्ने तोहरूलाई यसलाई निकाल,
मैले होइन, म होइन, म होइन, म होइन।
सर हामी होइन, यसलाई पक्रे सर, हामी होइन।
तोहरूलाई तोहरूलाई नि म तोहरूलाई चाहिँ म घिसारेर लान्छु आज चाहिँ।
ए, म
तोहरूलाई चाहिँ म हिँड हिँड आज चाहिँ तोहरूको हुन्छ।
छोड्नु मलाई।
हिँड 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 हिँड्दैनस्?
के गर्छु?
हँ? खोरमा आज तँहरूलाई खोरमा लान्छु, हिँड। तँहरू कुन चाहिँ? हिँड, हिँड, हिँड। तँहरूलाई लान्छु। हिँड।
छोडिदिनु म हजुर भाइ। मैले के गरेँ?
हिँड तँ, हिँड। हिँड। ओइ।
सर, लु।
को?
उही।
ए, को?
होइन नि। तँ हिँड।
अब सर,
के हो?
म त मलाई किन के गर्यो मैले?
ए, यिनीहरू रहेछ सर, मेन डिलरहरू त क्या। आज चाहिँ पक्रेर लिएर आएको छु कि।
एनडिपिएस केस हो?
हो, एनडिपिएस केस।
हजुर।
योहरू रहेछ।
साला यिनीहरूलाई त
यहाँ राख, बस।
मैले के गरेँ?
हुँदैन रहेछ।
ए,
सर,
हो, एनडिपिएस केस होइन
मेरो
यो।
यिनीहरूलाई, यो डिलर हो।
यिनीहरूलाई चाहिँ अस्ति पनि हामीले एउटा केस भेटेको थियो है सर, है, त्यो हप्ता दिन।
यिनीहरूलाई के गर्ने त अब? हजुर।
यिनीहरू रहेछ कि मेन डिलरहरू चाहिँ यिनीहरू रहेछ।
सर, हामी होइन हौ सर।
अब यिनीहरूलाई भित्र हाल्दै गर्नु,
यिनीहरूलाई बस्ने, यहाँ राख्नुपर्छ।
के
यहाँ बस त।
यिनीहरूलाई हाल्दै गर्नु भित्र।
गर्नु मैले? म त के गरेको छैन सर।
तँ बस यहाँ।
सर।
यसलाई राख।
के भयो अरे? के गर्दैछ अरे तिमीहरूको?
यहाँ बस, यहाँ बस, यहाँ बस।
निकै चढेको कला हुँदैछ। नटेरेको तिमीहरूले?
यिनीहरूले हाम्रो सबै हामी
हजुर न सर, यस्तो गर्दैन।
एकदम राम्रो गर्यो।
बिगार्नेहरू चाहिँ क्या, यो यस्तो मान्छेहरूले गर्दा चाहिँ हाम्रो होल इन्डिया बिग्रिने चाहिँ यही हो।
यिनीहरूलाई के गर्नु?
यिनीहरू यत्रो यत्रो मान्छे हेर नि, यो झन् कति वर्ष पुग्यो होला यो?
आमामामा, यिनीहरू त फेरि अस्ति पनि
हेर्नु ल।
अब चार्जसिट फाइल गरेर यिनीहरूलाई हालिदिनु कि? ए, के गर्छस्? कोर्ट जान्छस्?
यहाँ हेर्नुहोस् सर,
ए, पुरै पक्रेछ है। यो सबुत तिम्रोमा राखेको छ है,
हेर्नु न सर।
हजुर हजुर,
सर, यो त
नक्सा राख्नुपर्छ यसकोमा।
यहाँ हेर्नुहोस् न, सामान हेर्नुहोस्।
हामीलाई अरूले दिएको सर।
होइन, त्यही त, यी यत्रो पक्रेको रहेछ तिमीहरूलाई। यो त खानु पनि होइन, तिमीहरू त बेच्छ, डिलर रहेछ तिमीहरू त है।
सर।
के गर्छस् अब? अब तल हालिदिनु, 3 महिना जान्छस्?
यिनीहरूलाई हालिदिनुपर्छ हौ सर।
यो पनि रहेछ फेरि।
यो त झन् अब के भन्नु, यो त हेर्नु न।
यो त पुरा म देख्छु यसलाई, यसलाई त सबुत एकदम राम्रो गर्नुपर्छ।
अस्ति पनि पक्रेको होइन सर हामीले, यसलाई छोडिदिएको होइन।
सर,
अस्ति पनि पक्रेको थियो, छोडेको छु हो। अब के गर्छस्?
अब त हाल्नुपर्छ सर यिनीहरूलाई,
म अबदेखि
अब
राम्रो कडाइ कडाइ गर्नुपर्छ सर, केस राम्रो केस हाल्नुपर्छ सर यिनीहरूलाई।
गर्दिनँ। मेरो भाइ छ सर।
जान्छस् तल?
जाँदैन
हुँदैन।
तल हावा खाएर आइज अब। ल, के गर्छस् अन्त अब?
सर, जाँदैन सर, एकपल्टको लागि छोडिदिनु न सर।
अब छोडेर कहाँ हुन्छ त? यत्रो पक्रेको छ माल तिमीहरूलाई। यहाँ कति छ अन्त?
हेर्नु सर, यहाँ कति छ, तौलिनु सर, झन्डै अब
यी लाख
त्यही त।
यत्रो छ सर।
लाखको माल बोकेर तिमीहरूले के गरेको यो?
यो नभनेको नि 1-1.5
यो त हामीलाई
सर।
लाख।
अरूले दिएको सर।
अब यिनीहरूकोबाट नि त्यो डिलरको नि नाम निकाल्नु त, यिनीहरूको को छ गुरुजी क्या,
हजुर।
नाम भन्छ डिलर।
यिनीहरूको गुरुजीको पनि निकाल्नुपर्छ। के गर्छस्?
सर, हामीलाई माफ गरिदिनु न सर, हामी जान्छौँ
सर,
ए, तँ यहाँ बस,
सर।
म गुरुजी मै हो।
तँ बस, तँ बस,
किन भन्नु त?
किन, के भयो?
मलाई चाहिँ तपाईँहरूले यहाँनिर नोकरी दिनुहोस्, काम दिनुहोस्, यो काम छोडिदिन्छ हामी।
काम गरेर जान्छ है?
के ड्रग्स खाएर चाहिँ के काम गरेको छस्?
हजुर, यो हाम्रो खाने बाटो नै यही हो।
हँ? यस्तो खाएर चाहिँ के काम गरेको छस्? हँ?
अन्त चाहिँ काम दियो भने हामी यो काम यो छोडिदिइहाल्छ भोलिदेखि।
त्यसो यसो गर्नु नि त, यिनीहरूलाई के गर्नुपर्छ भने नि,
अन्त
तँ बस
योहरूलाई नि
हामी के गर्नु?
तँ यहाँ बस।
काम दिनु भएन म सब छोडिदिन्छु।
के छोड्छस् तँ? के तँ
काम गर्छस्?
काम गर्छु नि
कति, तँ कति,
कति पढेको?
सर म त।
तँ कति?
कति पढेको?
बिए त पास गरेको थिएँ।
बिए पास गरेको छस्? ए ओए, तँ कति पढेको?
हँ? अन्त
है ओए, कति पढेको तँ?
हजुर सर। सर, मैले बिकम दिएको सर।
बिकम दिएको?
अन्त यस्तो पढेको केटाहरू हेर त केटाहरू।
यस्तो पढेको केटाहरू यस्तो गर्छ तिमीहरू?
आमामा।
ए सर, यसो गर्नु कि यिनीहरूको चार्जसिट नगरेर हो, यिनीहरूलाई चाहिँ एउटा मौका दिउँ हामी। गर्छस् त होइन?
हजुर
यसो गरिदिन्छु म, केस लाउँदिनँ हो।
होइन, किन चाहिँ तिमीहरूले यस्तो होइन सर, यस्तो पढेको सर, यो तपाईँको बात गरेर यस्तो पढेको रहेछ यिनीहरू होइन। अन्त तिमीहरू यस्तो पढेको रहेछ, एउटा एमए गरेको रहेछ, एउटा बिकम गरेको
बिकम गरेर।
हजुर,
मान्छेहरू चाहिँ यिनीहरू तिमीहरूले नोकरी चाहिँ किन नगरेको लु भन, त्यो भन न पहिला।
ती त हामीलाई किस्मतले दिएन
हँ?
तेरो चाहिँ के छ पढाइमा? लु भन त, तेरो चाहिँ के गम?
सर।
सर, अब यत्रो पढेर पनि खै पोलिटिक्सको झन्डै पक्रिनु पर्ने रहेछ।
सर, म गर्दिनँ, म
पक्रे, चुप चुप।
कामदाम केही पनि छैन।
पिस आइसक्यो सर।
घरकै आमाले पनि मलाई भनिसक्यो अहिले, पढेर यत्रो पढेर के नापिस कमाइस्, के नापिस भन्छ मलाई घरमै।
सर,
अन्त के गर्नु सर?
पिस आयो सर।
अब त्यसो भए पेम्बा सर, यसो गरिदिउँ कि यिनीहरूलाई एउटा केस सानो गरेर तल चाहिँ नलैजाउँ, चार्जसिट कोर्टमा नहालौँ कि यिनीहरूलाई तिमीहरू उयो कृपा जान्छस् 6 महिनाको लागि, मेरो म लेखिदिन्छु एप्लिकेसन लेखेर दुईजनालाई कृपा पठाइदिन्छु, कृपा सेन्टर 6 महिनाको लागि।
हजुर। जान्छस् तल?
ल, त्यहाँबाट निस्केर
सर, पिस आइसक्यो नि मलाई।
होइन, तँ तल जान्छस् भनेको तल।
हेर सुन,
जान्छु
हँ?
अब मैले गर्नु
हँ?
जान्छु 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 सर, मलाई पिस आइरहेको छ नि, एकछिन
सुध्रिन्छस् भोलिदेखिको?
एकछिन एकछिन यहाँ सुन न, पहिला पहिला यहाँ सुन, ओए यहाँ सुन, मैले 6 महिनाको गरिदिनु सक्ने गरिदिन्छु।
छोडिदिनु। हुन्छ, म जान्छु, बस्छु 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 सर।
अब त्यो काममा हाल्ने नहाल्ने हामी त होइन, हामी त एउटा पब्लिक
हुन्छ,
दिन्छ थप्पड।
सर्भेन्ट मात्रै हो, पब्लिक सर्भेन्टहरू मात्रै हो। त्यो काम साममा हाल्ने हाम्रो त्यस्तो केही सक्दैन।
हजुर
हामी एउटा काम चाहिँ गर्नु सक्छु म हो, तिमीहरूलाई 6 महिना कृपा गएर यो लत जुन चाहिँ
हजुर हजुर,
सुध्रिने मौका चाहिँ हजुर,
लागेको सुध्रिने मौका चाहिँ दिनु सक्छु।
हुन्छ।
त्यति चाहिँ सकिन्छ।
तर फेरि हेर, 6 महिनाभित्रमा पनि तिमीहरू निस्केर सुध्रिनस् भने चाहिँ नि तिमीहरूलाई फेरि म लगेर चाहिँ इन्काउन्टर गर्छु तिमीहरूलाई चाहिँ। अब बुझिस् कुरा? किनभने यहाँ दार्जिलिङमा धेरै बिग्रिसक्यो तिमीहरूले
डाइरेक्ट
यति डरलाग्दो ड्रग्स
गर्दा कि।
सर, डाइरेक्ट
एडिक्सन भइसकेको छ कि सर, अब यहाँ एकदमै
अब इन्काउन्टर गर्छु। यो त होसमा
सर, डाइरेक्ट
बेसी।
पनि छैन, होसमा पनि छैन, यो त अहिले पनि खाइरहेको छ हो।
हुन्छ हुन्छ
यसलाई
यिनीहरूलाई चाहिँ इन्काउन्टर गर्छु, बुझिस् छैन?
सर अहिले नै छोडिदिँदा हुँदैन सर?
सर।
छोड्दा हुँदैन, तिमीहरू सुध्रिँदैन, नभए चाहिँ तल।
प्लिज अहिले
यिनीहरूलाई सिधै तपाईँले उयो गर्नु भन्, तँ
अब के गर्छस् तिमीहरूको अप्सन भन?
सर अब हामी म त जान्छु, सेन्टरै जान्छु सर।
रिह्याब जान्छस् कि जेल जान्छस्?
सेन्टर जा, निस्की,
सर बिचरा यसको पनि कोही छैन, यसलाई पनि सेन्टरै हालिदिनु।
यसलाई पनि हालिदिन्छु म, दुवैजनालाई लेखिदिन्छु ल।
तँ जान्छस्?
पेम्बा सर त्यसो गरौँ है, यिनीहरूको लेखेर हालौँ कि एउटा केस चाहिँ फाइल गरौँ, चार्जसिट चाहिँ नबनाउँ
सेन्टर
लास्ट चान्स सरले दिएको छ हो।
यिनीहरूको। ल
अब यति गर्दा पनि तिमीहरू सुध्रिनुहोस् भने चाहिँ तिमीहरू जिन्दगीमा कहिले पनि सुध्रिँदैनस्, कहिले पनि
ल
हेर्नुहोस्, हाम्रो सुटको अर्डर त छैन।
अगाडि बढ्दैनस् है केटा हो। तिमीहरू गरी खाऊ केटा हो, यस्तो पढेको केटाहरू रहेछ।
होइन, इन्काउन्टर चाहिँ भनेको चाहिँ मतलब 6 महिना बादमा पनि निस्केर फेरि यही काम गर्यो भने चाहिँ मैला सफा गर्नु पऱ्यो नि त हामीले पनि, होइन पेम्बा सर?
यहाँ गोली ठोक्दा चाहिँ तेरो
मैला सफा गर्नु पऱ्यो नि त।
हो त, हो गर्नु पऱ्यो नि। यस्तो मान्छेहरूलाई राखेर त यो त एकजनाले गर्दा त यो त होल हाम्रो सबै बिग्रेर जान्छ नि,
ल यिनीहरूलाई म एउटा एप्लिकेसन लेखेँ।
हुन्छ
सर 2
होइन?
होइन पेम्बा सर, तपाईँले गर्नुहुन्छ कि ड्राइभरको गाडी छ कि, त्यो
महिनाको गरिदिनु न सर।
हजुर हजुर हजुर
गाडी म भनिदिन्छु हो, लिएर गएर यिनीहरूलाई कृपामा कि, अन्त एप्लिकेसन चाहिँ म भरे भोलितिर लेखेर पठाइदिन्छ भनिदिएर पर भनिदिउँ ल कृपामा। ल लैजाऊ
सर, मैले हेर्नु तपाईँले
सर 2 महिना,
यिनीहरूलाई।
अब सिधै यिनीहरूलाई सिधै हालिदिनुपर्छ सर।
कति रिक्वेस्ट गरेँ,
सिधै
सर 2 महिनाको गरिदिनु न
मलाई हेर्नु सर्ट आइरहेको छ
गाडी ए
2 महिना हुँदैन, 6 महिना पर, 6 महिना तिमीहरूको यो हुँदैन, 6 महिना पर हुँदैन,
सर, 2 महिना गरिदिनु न। हामी पनि त गरी खानु पऱ्यो सर, अब सुध्रिन्छ नि त
के गरी खान्छस्
सर।
हुँदैन,
सर।
तँ?
हुँदैन।
हामी लास्ट
ड्रग्स बेच्छ?
ल
चान्स दिनु न सर, 2 महिना मात्रै।
यसलाई लैजाऊ त हौ, यसलाई तानेर घिस्नु।
पेम्बा सर, यिनीहरूको त्यो अलिक उसको पनि अलिक
सर, म सर्ट गर्नु लाग्नु न।
अहिले त्यो लान्छु तँलाई सर।
पेम्बा सर, पेम्बा सर त्यो चिट्ठा निकाल यिनीहरूको, अलिक गुरुजीको पनि चिट्ठा अलिक खोदाल्नु पर्छ ल।
हुन्छ छ सर, अझै छ। यिनीहरू त मुनि मुनिको हो कि सर, मेन चाहिँ भिलेन अझै पनि छ सर।
एकदम राम्रो गर्नु।
हामीले
सर 2 महिनाको
जा जा जा
सबैलाई साइडमा
गरिदिनु न सर, 2 महिनाको, 2 महिना।
जा जा, पर्दैन जा, अहिले भेट्छ जा।
हिँड त।
है सम्पूर्ण हाम्रो हिप्पा च्यानल्स हेर्नुभएको दर्शकहरूलाई आजको एउटा सानो है यो टपिकमा ल्याएको चाहिँ कारण चाहिँ के हो भन्दाखेरि अहिले यो हाम्रो जुन चाहिँ एउटा छ है ड्रग्सको बारेमा, अहिले यो धेरै अब अहिलेको जुन चाहिँ एउटा न्यू जेनेरेसन्समा चाहिँ एकदमै यो डरलाग्दो यो चाहिँ हैजा जस्तै फैलेको छ। र हामीले चाहिँ यसलाई चाहिँ के किन दर्शाउनु चाहेको भन्दाखेरि चाहिँ यो चाहिँ राम्रो कुरा पनि होइन। अन्त प्रथम कुरा चाहिँ हामीले बेकारीहरूको जति पनि देख्दाखेरि है समस्याको चाहिँ के भयो भन्दाखेरि चाहिँ अब उनीहरू अब धेरै धेरै पढ्छ है अहिले, अन्त काम नपाएर फ्रस्ट्रेसन्स भएर चाहिँ है कोही अब यो उसमा पनि लागेको छ, व्यवसायमा पनि लागेको छ, कोही खानु पनि थालेको छ है। तर त्यसले गर्दाखेरि चाहिँ अब अहिलेको म अब हाम्रो न्यू जेनेरेसन्सहरूलाई के भन्नु चाहन्छु भने तपाईँहरूले एउटा हबिज राख्नु, एउटा आफ्नो हबिजहरू राखेर आफ्नो बिजी बनाउनु होइन, समयमा आफ्नो एउटा केही अब छ भनेदेखि तपाईँहरूले अब बिजी राख्नुहोस् आफूले आफूलाई। यो कुरामा जति पनि छ है यसलाई चाहिँ काइन्डली तपाईँहरूले टेस्ट पनि नगरिदिनुहोस्, किनभने यो चाहिँ वान टेस्ट गरेपछि चाहिँ यसको चाहिँ लत लाग्छै लाग्छ अरे। र आजको हामीले यो क्लिपमा चाहिँ के देखाउन चाहेको छौँ भनेदेखि चाहिँ जति पनि खाने, खिलाउने, बेच्ने है सबैलाई चाहिँ राम्रो चाहिँ हुँदैन भन्ने चाहिँ आजको हामीले यो क्लिपमा राखेको छौँ। र तपाईँहरूलाई के कस्तो लाग्छ है सब्सक्राइब गर्नुहोस्, कमेन्ट गर्नुहोस् है, र हाम्रो हिप्पा च्यानललाई सब्सक्राइब पनि गर्नुहोस्। हुन्छ, thank you, धन्यवाद।